संसदको अधिकार क्षेत्रको कुराहरू के ऐनको मापन गर्ने भन्ने कुरा, चाहे कानुनको मापन गर्नुहोस् चाहे ऐनको मापन गर्नुहोस्, यो संसदको विशेषाधिकार हो। तर हामीले के दियौँ भने सम्बन्धित मन्त्रालयले, सम्बन्धित सरकारले त आफै मापन गर भनेर यहाँ छोड्यौँ कि हामीले त आफै मापन गर भन्यौँ। तर मैले बेलायतको लिटरेचर के भन्यो भने उनीहरू सेल्फ इभ्यालुएसन गर्दो रहेछ कि सेल्फ एक्सप्लानेटरी मेमोरेन्डम सम्बन्धित सरकारको सम्बन्धित मन्त्रालयले होइन सेल्फ एक्सप्लानेटरी मेमोरेन्डम ल्याउने, सेल्फ इभ्यालुएसन गर्दो रहेछ सरकारले। त्यो सेल्फ इभ्यालुएसन गरिसकेपछि अनि संसदलाई गएर उसले के भन्छ भने अनि संसदले आवश्यक ठान्यो भने उसले मापन गर्छ, होइन भने गर्दैन। भनेपछि फाइनल क्युए चाहिँ आफूले अधिकार चाहिँ समितिले सुरक्षित राखेको रहेछ कि। हामीले यहाँ के गर्यौँ भने सबै काम तैँ गर भन्यौँ, सबै काम तैँ गर, हामीलाई रिपोर्ट दियो भन्यो, तर त्यो नगरौँ। त्यस कारण 5 वर्ष 5 वर्ष ठिकै छ, केही भएन, तर समितिले चाहेमा जतिसुकै समयमा पनि गर्ने भन्ने कुराहरू त्यो जोडौँ।
अहिले जुन मान्यज्यूले भन्नुभयो, हाम्रो चाहिँ खेमलाल देवकोटाज्यूले चाहिँ ऐन कार्यान्वयन मापनको लागि 5 वर्ष ठिकै अवधि भन्नुभयो, मेरो हिसाबमा अलिक बढी भयो यो। यसलाई चाहिँ 3 वर्षमै गर्नुपर्ने हुन्छ, किनभने 3 वर्ष अहिले स्ट्यान्डर्ड पनि हो। 3 वर्ष पुरा भइसकेपछि चौथो वर्षमा नेपाल सरकारले यसमा एउटा जुन जुन सम्बन्धित निकाय छ यसमा मिलाएर आएको छ। पहिला कानुन मन्त्रालयले भनेको थियो, पछि सम्बन्धित मन्त्रालयले भनेको छ 3 वर्षमा यसलाई कार्यान्वयनको मापनको हिसाबबाट यसलाई चाहिँ के के किसिमको सुधार गर्नुपर्ने छ ती कुरा ल्याउँछ। त्यसले गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ ऐन कार्यान्वयन पटक्कै हुँदैन। कार्यान्वयन नभएपछि 3 वर्षसम्म पनि कार्यान्वयन भएन भने एउटा सुधार गर्ने संशोधन गर्ने चाहिँ दिन्छ। यो मापन भनेको के हो भनेदेखि चाहिँ त्यसमा कहाँ कमजोरी हो, कहाँनिर हामीले सुधार गर्नुपर्ने हुन्छ भन्ने गुन्जाइस छ, के चाहिँ यसले सुधार गर्दाखेरि चाहिँ कार्यान्वयन हुनसक्छ भन्ने कुरा जाँच्ने पनि हो।
यो प्रत्यायोजन विधायन के हो त भन्दाखेरि पार्लियामेन्टले बनाएको ऐन अन्तर्गत बन्ने विषयवस्तु हो। अब पार्लियामेन्टको हामीले कस्तो चाहिँ चलन चल्तीमा देखिरहेका छौँ भन्नुहुन्छ भने 50वटा दफामा 55वटा चाहिँ के छ भने तोकिए बमोजिम लेखेर आएको छ। योसम्म देख्नु परेको छ। अब त्यो 1 र 2 मा हुँदैन त्यस्तो, अरू सबमा तोकिए बमोजिम भएर आउँछ भनेपछि अनि संसदले के ऐन बनाउँदो रहेछ त? आधारभूत कुराहरूमा पनि प्रत्यायोजन गर्ने हाम्रो चाहिँ चलन छ, जुन कुराको चाहिँ गर्न हुँदैन। अब यी कुराहरू चाहिँ किन यस्तो हुन्छ, यस्तो किन हुन्छ भन्दाखेरि हामीले के बेहोर्यौँ, के देख्यौँ राष्ट्रिय सभाबाट हामीले यो कुरामा गम्भीरता साथ, अझ सभापतिजीले बोल्न बाँकी नै छ, विधानको सम्बन्धमा उहाँले भन्नुहुन्छ, प्रत्यायोजित विधानको सम्बन्धमा म भनौँला। यस्तो किन हुन्छ त भन्दाखेरि कानुन क्षमा रहोस् मन्त्रीज्यू, यो कुरा मैले व्यक्तिगत रूपमा कसैलाई लान्छना र भनेको होइन। यहाँ के देखिँदैछ भन्नुहुन्छ भने राजकाजमा कानुन मन्त्रालयको साह्रै महत्त्वपूर्ण भूमिका।